नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
कार्तिक 17 गते प्रदर्शनको तयारीमा रहेको चलचित्र रोमियो नेपालमा प्रदर्शन हुनु अगाडि कतारको दोहामा प्रदर्शन हुने भएको छ। चलचित्रका निर्माता तथा नायक हसन राजा खानका अनुसार मुस्लिम समुदायको ठूलो पर्व बकर ईदको अवसर पारेर चलचित्र रोमियो कतारको दोहामा प्रदर्शन गरिने भएको हो। खानका अनुसार चलचित्र भदौ 16 गते त्यहाँका हलहरूमा प्रदर्शन गरिनेछ। यस्तै नेपालको प्रदर्शन अगावै चलचित्रलाई Hong Kong, Japan, Dubai, Australia, America र सिक्किममा पनि प्रदर्शन गरिने निर्माता खानले बताए। HRK production second भेन्चरको प्रस्तुतिमा निर्माण भएको चलचित्रलाई निर्देशक शङ्कर कार्कीले निर्देशन गरेका छन्। किरण माइकल घिमिरेको लेखनमा तयार भएको चलचित्रमा अधिकांश नवकलाकारहरूलाई प्राथमिकता दिइएको छ भने नयाँको साथसाथै हसन राजा खान, मेलिना मानन्धर, निशा अधिकारी, भानुप्रताप लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। चलचित्र रोमियोबाट नवनायिका ओसिमा बनु, विपिन मिकी गुरुङ, विकास खतिवडा, श्रद्धा सिलवाल लगायत कलाकारहरूले नेपाली रजतपटमा डेब्यू गर्दैछन्। साउन 27बाट प्रदर्शनमा आउने राजनीतिक कथावस्तुलाई आधार बनाएर निर्माण गरिएको नायक निखिल र सौगातको बहुप्रतीक्षित मानिएको चलचित्र संरक्षणको रेड कार्पेट प्रिमियर सो चितवनमा हुने भएको छ। साउन 27 गते प्रदर्शन हुने उक्त चलचित्र संरक्षणलाई मोफसलकै चर्चित लकी मिडिया हाउस चितवनको आयोजनामा यही साउन 25 गते बुधबार साँझ 6 बजे QFX जलमा सिनेमा हल नारायणघाटमा कलाकारहरूको साथमा भव्य रेड कार्पेट प्रिमियर सो गरिने भएको हो। निर्देशक पूर्णेन्द्र झाको निर्देशनमा निर्माण भएको चलचित्रमा निखिल र सौगातसँगै मलिना जोशी, अशिष्मा नकर्मी, रमेश रञ्जन झा, प्रमोद अग्रहरी, सुशान्त श्रेष्ठ, पवन महतो, नन्दु श्रीवास्तव र राज कटुवाल लगायत कलाकारहरूको अभिनय रहेको छ भने प्रदीप कुमार उदय, नरेन्द्र महर्जन, नन्दु श्रीवास्तव र श्वेता शाहको लगानी रहेको छ। रमेश रञ्जन र पूर्णेन्द्र झाको पटकथा रहेको चलचित्रमा पुरुषोत्तम प्रधानको छायाङ्कन, निमेश श्रेष्ठको सम्पादन, हिमाल केसीको द्वन्द्व, प्रवेश मल्लीको सङ्गीत रहेको छ। असार 30 गतेबाट एकसाथ प्रदर्शनमा आएको दुई चलचित्र म यस्तो गीत गाउँछु र सायद २ मध्ये चलचित्र म यस्तो गीत गाउँछुले व्यापार राम्रो गरिरहेको बेला चलचित्र सायद २ले भने सोचे अनुरूप व्यापार गर्न सकेन। यसअघि चलचित्र सायद, होस्टेल, होस्टेल रिटर्न्स जस्ता सफल चलचित्रहरू निर्माण गरेर चलचित्रको बजारलाई माथि उकास्नुका साथसाथै युवा वर्गलाई नेपाली चलचित्र हेर्ने बानीको विकास समेत गरेका दुर्गेश ब्यानरले बनाएको चलचित्र सायद २ यतिखेर देशभर प्रदर्शन भइरहे तापनि निर्माण युनिटले सोचे जस्तो व्यापार भने गर्न नसकेको निर्माता सुनिल रावलले बताएका छन्। सुनिलले आज आफ्नो आधिकारिक फेसबुकमा भनेका छन्, चलचित्र सायद २ले सोचे जस्तो व्यापार गर्न सकेन। चलचित्र राम्रो हुँदा हुँदै पनि केही कमजोरीको कारण दर्शक सोचे अनुरूप हलमा नआएको खुलासा गरेका छन्। साथै दुर्गेश ब्यानर जस्तो हिट ब्यानरका सिनेमाले त सोचे जस्तो व्यापार गर्न सकेको छैन भने अरू नयाँ ब्यानर नयाँ निर्माताको हालत कस्तो होला भन्दै नेपाली सिने क्षेत्रको अवस्थाप्रति चिन्ता प्रकट गरेका छन्। साथै जो जसले सायद २ हेर्नुभयो सबैलाई धन्यवाद र नहेरेका दर्शकलाई सिनेमा हेर्न आग्रह समेत गरेका छन्। आशुसेन फिल्म्सको ब्यानरमा निर्देशक रामशरण पाठक निर्देशित यस वर्षको बहुप्रतीक्षित चलचित्र प्रेम गीत २ को स्याड सङ सार्वजनिक भएको छ। सार्वजनिक गरिएको न त हाँस्न नै बोल रहेको उक्त गीतमा एलिस कार्कीको सङ्गीत, मनिष खड्काको शब्द र सागर संसार राईको स्वर रहेको छ। सार्वजनिक गरिएको गीतको भिडियोमा नायक प्रदीप खड्कालाई नायिका अश्लेषा ठकुरीको यादमा तडपिरहेको देखाइएको छ। वर्ष 2072 को हिट चलचित्र प्रेम गीतको सिक्वेल प्रेम गीत २ मा प्रदीप र अश्लेषाको अलावा कैलाश कटुवाल, कविता रेग्मी, शिशिर भण्डारी, कुमार कार्की, श्रद्धा परसाई लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। साउन 13 गतेबाट प्रदर्शनमा आउने चलचित्रमा रेनेसा राई बान्तवाको नृत्य, अष्टम महर्जनको दण्ड, कल्याण सिंह, एलिस कार्की, रोहित जोन छेत्रीको सङ्गीत रहेको छ।